दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज मङ्सिर 20 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै सुरक्षा व्यवस्था चुनौतीलाई लिएर सरकार गम्भीर तयारीमा। 21 फागुनको निर्वाचनको लिएर सर्वपक्षीय बैठक, कसले के भने त कस्ता माग राखे, यसबारेमा विशेष जानकारी आजको समाचारमा। साथै आजको मौसम बारेमा पनि महत्त्वपूर्ण अपडेट। बालुवाटार बैठकमा रासोपाको धारणा, रविबारे यस्तो माग, विदेशबाट मतदानबारे सरकारको ध्यान आकर्षण। बालुवाटार बैठकमा फागुन 21 को निर्वाचनमा दलहरूलाई सुरक्षा थेरको चिन्तै चिन्ता। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङलाई मिलाउने प्रयासमा जेनजी अगुवा को हुन् त उच्च पदस्थलाई मार्ने धम्की धम्क्याउने प्रकाश पाठक, यसबारेमा पनि विशेष रोचक खबर। प्रचण्ड सबैभन्दा चतुर, ओली अहमताले चुर चुर, देउबा नबोलेर ठिक पार्ने रणनीतिमा ओलीको विकल्प किन स्वीकार्न सकिरहेका छैनन् नेकपा एमालेका नेताहरू। प्रतिनिधि छनौट विवाद च्यासलमा उजुरी धरना र हात हालाहालको अवस्था। नेकपा एमाले सचिवमा आकांक्षीका नयाँ अनुहार, टिम मिलाउन ओलीलाई हम्मे हम्मे। प्रतिनिधि सभा निर्वाचनका लागि अब 88 दिन मात्रै बाँकी, कसले मार्ला त बाजी, नयाँ आउलान् अथवा ती पुरानै जो दोहोरिएलान्? पुराना दोहोरिए भने देशको अवस्था कस्तो होला? अहिले जेनजीका अगुवा भन्दै हिँडेकाहरू कसरी जान्छन् जेल? यो पनि एउटा चासोको विषय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे खुसीको खबर आएको छ। यतिखेर कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ लगायतका नयाँ पुस्ताहरू अब नमिल्नुको विकल्प छैन, किनकि यतिखेर नमिले पुराना दलहरूले यिनीहरूलाई सर्वनाश पार्नेछन्, देश फेरि पुरानो उसमा फर्किनेछ। साथै गिरिबन्धु जग्गामाथि फेरि छानबिन हुन लागेको हो। रवि कुलमान र बालेन शाहले के भन्छन् त अब आउने सरकारलाई? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, के के विषयमा कुराकानी भए यसबारेमा पनि विशेष अपडेट। पुराना दल र जेनजीको तुस हटाउने प्रधानमन्त्री सुशीला कार्कीको तयारी, यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। दुर्गा प्रसाईबारे पनि महत्त्वपूर्ण समाचार छ आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वपक्षीय छलफलमा राजनीतिक दलका नेताहरूले निर्वाचनका लागि शान्ति सुरक्षाको भरपर्दो वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सरकार प्रमुख, राजनीतिक दलका नेता, सुरक्षा प्रमुख र निर्वाचन आयोगका पदाधिकारी बीच भएको छलफलमा दलका नेताहरूले भयरहित, निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि पर्याप्त सुरक्षा व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्। बालुवाटार छलफलपछि नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाले तोकिएको समयमा निर्वाचन गर्न सरकारले अझै शान्ति सुरक्षाका लागि वातावरण बनाउनु पर्ने सुझाव दिएको बताए। राजसभाका नेता शिशिर खनालले पनि भयरहित वातावरणमा चुनाव गराउने जिम्मा सरकारको भएकाले सोही अनुसार व्यवस्था मिलाउन आग्रह गरेको हामीलाई जानकारी दिएका छन्। छलफलमा सहभागी राजसभाकै नेत्री तोसिमा कार्की साथै सविता गौतमले निर्वाचन निकास भएकाले सबैले निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएको बताएका छन्। छलफलमा नेकपा एमालेका नेताहरूले सरकारले अझै निर्वाचन गर्न शान्ति सुरक्षा दिन नसकेको र बैठकमै सुरक्षा प्रमुखहरूको ब्रिफिङले पनि सुरक्षा ग्यारेन्टी गर्न नसकेको भन्दै आफूहरू निर्वाचनप्रति ढुक्क हुन नसकेको बताएका छन्। नेकपा एमालेका नेता महेश बर्तुलाले पनि निर्वाचनप्रति विश्वस्त हुन नसकेको जानकारी दिएका छन्। सरकारले निर्वाचन गराउँछ भन्नेमा विश्वस्त हुन सकिएन, सुरक्षा प्रमुखहरूले पनि त्यस्तो संकेत गर्नु भएन। बर्तुलाले नेपाली खबरसँग फोनमा कुराकानी गर्दै भने बैठकका लागि बैठक भयो, तर सुरक्षा प्रत्याभूति हुन्छ र चुनाव हुन्छ भन्नेमा हामीलाई विश्वास लागेको छैन। काङ्ग्रेस नेत्री पुष्पा भूषालले पनि फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्न सबै मिलेर अनुकूल वातावरण बनाउनु पर्ने र त्यसमा सबैको भूमिका रहने भएको बारे छलफल भएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसका तर्फबाट सरकारले गर्ने सहयोग गर्न समेत पछि नपर्ने धारणा राखेका छन्। त्यसक्रममा सुरक्षा प्रमुख र निर्वाचन आयोगका पदाधिकारीहरूले आफ्नो ब्रिफिङ गरेका थिए। सुरक्षा प्रमुखहरूले सुरक्षा थ्रेटबारे पहिचान गरेको र निर्वाचन कुनै पनि सुरक्षा थ्रेट हुन नदिने विश्वास दिलाएको नेत्री भूषालले जानकारी दिइन्। राजनीतिक दल, उम्मेद्वार र बुथ थ्रेट स्वीकार हुँदैन, यदि भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भनेका छौँ। सुरक्षा निकायले पनि थ्रेट हुँदैन भन्नुभएको छ। राप्रपका नेता भुवन पाठकले फागुन 21 को निर्वाचन अघि जेनजी, राजसंस्था र दलहरूबीच डमी समझदारी गरी मात्रै निर्वाचन उपलब्धिमूलक हुने धारणा राखेका छन्। दलका नेताहरूको धारणा सुनेपछि प्रधानमन्त्री सुशीला कार्कीले सरकार हर हालतमा निर्वाचन गराउन तयार रहेको बताइन्। हामी निर्वाचन गराउन तयार छौँ, निर्वाचन भन्दा अर्को विकल्प छैन, निर्वाचन गराएर हामी सत्ता हस्तान्तरण गर्न आतुर छौँ, प्रधानमन्त्री सुशीला कार्कीले यस्तो जवाब दिएका छन्। तर दलहरू यतिखेर अझै पनि कुनै पनि हालतमा निर्वाचन हुन्छ भनेर ठोकुवा गर्न सकिरहेका छैनन्, किनकि जुन अहिले जेनजीको दृश्य देखिएको छ त्यसमा भागेका कैदीबन्दीहरू उत्तिकै बाहिर छन् अनि लुटिएका हात हतियार पनि बाहिर छन्। त्यसकारणले पनि सुरक्षा थ्रेडले चिन्ता दलहरूलाई पारेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लामो पृष्ठभूमि भएका नेपाली शीर्ष नेताहरू हुन्। करिब 3 दशक यता यी तीन नेताहरूकै वरिपरि देशको राजनीति फनफनी घुमेको छ। लामो समयदेखि नेपाली राजनीतिको मियो बनिरहेको यो तीन नेता फरक फरक रूपमा परिचित छन्। तीन शीर्ष नेताहरूमध्ये शेरबहादुर देउवा सबैभन्दा धेरै पटक र लामो समयसम्म प्रधानमन्त्री बनेका व्यक्ति हुन्। उनी 5 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। यदि जेनजी आन्दोलन हुँदैन थियो र सत्ता पलट हुँदैन थियो भने देउवा वेटिङ प्रधानमन्त्री थिए। पुनः प्रधानमन्त्री बन्न पाएका भए उनी छैटौँ पटक नेपालको प्रधानमन्त्री बन्ने अवसर पाउँथे। देउवा प्रजातान्त्रिक आन्दोलनका योद्धा हुन्। उनले 2046 सालको जनआन्दोलनदेखि 62-63को दोस्रो जनआन्दोलनसम्म महत्त्वपूर्ण भूमिका खेले। देउवा पार्टीभित्र कुशल सङ्गठनकर्ता र समझदारी बनाउन सक्ने क्षमता भएका नेता हुन्। यति हुँदाहुँदै पनि परिवारवाद, नातावाद र भ्रष्टाचारको आरोपले भने कहिले चोखो नरहेका नेता हुन्। गठबन्धन राजनीतिमा माहिर र इमान्दार मानिने देउवा नीतिगत दृष्टिकोण र दूरदर्शिताको अभाव र निर्णय गर्नमा ढिलासुस्ती गर्ने नेता मानिन्छन्। पटक पटक प्रधानमन्त्री भए पनि उनले देशमा स्थिरता दिन नसकेको आरोप लाग्ने गर्छ भने राजतन्त्र भएको बेला उनलाई असक्षम प्रधानमन्त्री भन्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहले नै बर्खास्त गरेका थिए। यता केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली तर विवादास्पद कम्युनिस्ट नेता मानिन्छन्। 3 पटकसम्म प्रधानमन्त्री बनेका ओलीले पहिलो प्रधानमन्त्री कालमा राष्ट्रवादी छवि बनाए। भारतले लगाएको अघोषित नाकाबन्दीको उनले डटेर प्रतिरोध गरेपछि उनको राष्ट्रवादी छवि बनेको थियो। भारतसँगको सीमा विवादमा लिम्पियाधुरा लिपुलेख समेटेर नक्सा जारी गर्नु र संविधान संशोधन गर्नु उनको राजनीतिक जीवनकै सबैभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ। उनी वाकपटु, हास्यास्पद र रणनीतिक रूपमा चतुर छन्, तर अहंकारी शैली, पार्टीभित्र गुटबन्दी, असहमतिलाई दमन गर्ने प्रवृत्ति र दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रलाई कमजोर बनाएको आरोपले भने ओलीलाई कहिले छोड्ने छैन। साथै यता भने पुष्पकमल दाहाल प्रचण्ड विद्रोह र युद्धबाट उदाएका नेता हुन्। उनी आफूलाई नेपालको सबैभन्दा चमत्कारी नेता मान्छन्। 10 वर्ष सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रिया प्रस्ताव नेपाली राजनीतिको केन्द्रमा रहेका उनी अहिले पनि त्यही पोजिसनमै छन्। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसकेका छन्। उनी असाध्यै लचिलो, गठबन्धन जोड्न माहिर र अवसरवादी छन्, तर बारम्बार सत्ता स्वार्थका लागि सिद्धान्त त्याग्ने, अस्थिरता निम्ताउने र जिम्मेवारीबाट पन्छिने प्रवृत्तिका कारण प्रचण्डले बिस्तारै आफ्नो विश्वसनीयता गुमाउँदै गइरहेका छन्। युद्धकालीन मुद्दा, भ्रष्टाचार र परिवारवादको आरोपले प्रचण्डलाई पनि सधैँ घेर्ने गरेको छ। क्रान्तिकारी पृष्ठभूमिका प्रचण्ड अहिले सत्ताको चक्रव्यूहमा फँसेका सर्भाइभल आर्टिस्ट जस्तो मात्रै बनेका छन्। यी तिनीहरू फरक फरक स्वभावले परिचित छन्, जसमध्ये शेरबहादुर देउवा केही सोझो, इमान्दार, कम बोल्ने तर बोलेको कुरा अडानमा रहिरहने नेताका रूपमा चिनिन्छन्। नबोलेर नै उनले पार्टी वा देशकै राजनीति र सत्ताका लागि धेरै काम गरेका छन्। सुशील कोइरालापछि नेतृत्वमा रहेका देउवाको पार्टीभित्र मजबुत पकड छ। बुढ्यौती उमेरमा पनि उनी राजनीतिमा सक्रिय नै थिए। एमाले काङ्ग्रेस गठबन्धनको सरकारमा ओलीपछि प्रधानमन्त्री बन्ने पालो उनकै थियो, तर भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनले यस्तो अवस्था आयो कि उनी पुनः प्रधानमन्त्री बन्ने सपना त तुयौ नै, काङ्ग्रेसकै राजनीतिबाट समेत उनले हात धुनुपर्ने अवस्थामा पुगे देउबा। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर देउबा अहिले निस्किरहे जस्तै छन्। विशेष कि नियमित महाधिवेशन भन्ने 1.5 महिना लामो किचलोका बीच काङ्ग्रेसले पुस 26 देखि 27 28 सम्म महाधिवेशन गर्ने निर्णय गरेको छ। काङ्ग्रेसको जटिल विवादलाई विन विनको अवस्थामा देउबाको सक्रियतालाई नै अन्त्य गर्यो। जेनजी आन्दोलनपछि सत्ता गुमाउँदै गुन्डु समेत ओली उपत्यका छोड्न नपाउने अवस्थामा छन्, तर सत्तामा हुँदाको जुन अहमता र अरूप्रति प्रहार गर्ने ओलीको बोली अझै पनि पूर्ववत अवस्थामा छ। उनी सुध्रिएका छैनन्। अन्तरिम सरकार विरुद्ध बोल्नु पार्टीभित्र आफ्नो पकड बनाउने ध्यानमा अहिले ओली केन्द्रित छन्, तर जेनजी आन्दोलनपछि भने उनी पार्टीभित्र पहिलेको जस्तो शक्तिशाली छैनन्। 11 महाधिवेशन प्रतिनिधि छनौटकै क्रममा देखिएको परिदृश्यले नेकपा एमालेभित्र ओली राज कमजोर बन्दै गएको देखिन्छ। शान्ति प्रक्रियामा आएदेखि नै कहिले के कहिले के बोलेमा आफूलाई केन्द्रमा राख्न सफल प्रचण्ड जेनजी आन्दोलनपछि पनि उनी त्यस्तै देखिएका छन्। आफूलाई लचक र समय अनुसार परिवर्तन गर्न माहिर प्रचण्डले यसपटक पनि त्यस्तै गरे। जेनजी आन्दोलनकारीको भावना अनुसार चलेको भन्दै उनले माओवादी केन्द्रीय कमिटी भङ्ग गर्दै आफूलाई संयोजक तोके। पछि फेरि एक दर्जनभन्दा बढी वाम पृष्ठभूमिका पार्टीलाई जम्मा गर्दै उनले नेपाली कम्युनिस्ट पार्टी गठन गरे। अहिले प्रचण्ड एकताको सन्देश भन्दै देश दौडाहामा छन्। प्रचण्ड आफूलाई पदको कुनै लोभ नभएको बारम्बार बताउँछन्, तर अनेक प्रपञ्च रच्दै जालझेल गर्दै कहिले अध्यक्ष कहिले संयोजक भन्दै आफ्नै बोलीको खण्डन नहुने गरी शक्तिको केन्द्रमा आउन खोजिरहन्छन्। त्यसैले यी तीन शीर्ष नेताहरूमध्ये ओली अहंकारी, देउबा स्थिर र केही इमान्दार प्रचण्ड समय अनुसार रूपरङ्ग र बोली फेर्न माहिर नेताका रूपमा नेपाली राजनीतिमा स्थापित अथवा परिचित छन्। हाम्रा देशका नेताहरू यस्ता नेताहरूले गर्दा पनि आज देशका युवाहरू परदेशिनु परिरहेको छ, जसको स्वरूप भदौ 21 र भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई छर्लङ्ग पारिदियो। यिनीहरूका केहीका घरबासै लुटिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अब 90 दिन मात्रै बाँकी छ। नेपाल सरकार र निर्वाचन आयोग त्यसैगरी सम्बद्ध निकायले निर्वाचनका लागि आवश्यक तयारीलाई तीव्र राखेका छन्। आजै मात्रै प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल आयोग सहितसँग सर्वपक्षीय छलफल आयोजना गरेकी छन् भने आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई समेत निवेदन दिन आग्रह गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विकसित घटनाक्रममा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भई प्रतिनिधि सभाको विघटन भएको थियो। सरकारले निर्वाचन सम्पन्न गर्ने कामलाई मुख्य कार्यभारका रूपमा लिएको छ। यसअघि गत मङ्सिर 14 गतेसम्ममा निर्वाचनमा भाग लिने 120 राजनीतिक दलले आयोगमा निवेदन दिइसकेका छन्। यही मङ्सिर 1 गतेदेखि 10 गतेसम्मका लागि निवेदन दिने समय दिएकोमा नयाँ दल सरकारवालाको सुझावका आधारमा 4 दिन समय थप गरी उक्त संख्याका दलले निर्वाचन प्रयोजनका लागि निवेदन दिएका हुन्। निर्वाचनको वातावरण तयार भइ नसकेको र संसद पुनर्स्थापनाको माग गर्दै आएको दल नेकपा एमाले लगायत प्रमुख दल र नयाँ दलले आयोगमा निवेदन दिएका छन्। आयोगले सो अघि खुला गरेको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यमा 8 लाख नयाँ मतदाता थपिएका छन्। ती नयाँ मतदाताको आयोगले आवश्यक जाँचबुझ गरिराखेको छ। यसपालि करिब 8 लाख मतदाता थपिँदा भने केही उत्साह भने पक्कै पनि छ। यसपालि नयाँ आउँछन् अथवा पुरानाले नै फेरि देशमा राज गर्छन् भन्ने चाहिँ एउटा रोचक विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पार्टी सभापति रवि लामिछानेबारे वर्तमान सरकारको धारणा माग गरेको छ। यसअघि पनि सरकारसँग भएका औपचारिक र अनौपचारिक छलफलका क्रममा पनि आफूहरू सरकारको धारणा माग गरेको र अहिले पनि उक्त विषयबारे प्रश्न पार्न सरकारलाई भनिएको राजसभाका नेताहरूले बताएका छन्। बालुवाटार बैठकमा राजसभाका तर्फबाट नेताहरू सविता गौतम र शिशिर खनाल उपस्थित थिए। उनीहरूले सुरुदेखि नै आफ्नो पार्टी निर्वाचनमै केन्द्रित रहेको र अहिले पनि भयरहित वातावरण बनाउनका लागि अगाडि बढेको बताइएको छ। सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको र हाम्रो तयारी पनि आन्तरिक रूपमा निर्वाचनका लागि होमिएको जानकारी गरायौँ, नेता शिशिर खनालले भने। भयरहित चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गराएका छौँ। त्यस्तै नेत्री सविता गौतमले पनि निर्वाचनको वातावरण सहज बनाउन सरकार अझै बढी सक्रिय हुनुपर्ने बताएका छन्। समाजमा फेरि विधिको शासन ल्याउने बाटो भनेको निर्वाचन नै हो। हामीले निर्वाचन गराउने कुरामा नै जोड दिएका छौँ। गौतमले भने निर्वाचन भयरहित ढङ्गले हुनेछ। खनालका अनुसार देश बाहिर र गैर जिल्लामा रहेका व्यक्तिले मतदान गर्न पाउनुपर्ने विषयमा पनि ध्यान आकर्षण गराएको जनाएका छन्। त्यस्तै उनीहरूले पार्टी सभापति रवि लामिछानेबारे वर्तमान सरकारको धारणा माग गरेका छन्। अहिलेको सरकारमा भएका मन्त्रीहरूले नै सरकार बन्नु अघि सभापति रवि लामिछानेमाथि प्रतिशोध भएको धारणा राखेको स्मरण गर्दै जवाफ माग्ने क्रम जारी रहेको गौतमले बताइन्। हामीले पटक पटक औपचारिक र अनौपचारिक छलफलका क्रममा यो विषय सोधेका छौँ। यो सरकार बन्नुभन्दा अगाडि अहिलेका मन्त्रीहरूले प्रतिशोध भएको भनेर मत राख्नु भएको छ। गौतमले भनिन्, कहाँसम्म प्रतिशोध भयो भन्ने लाग्छ त्योसम्म चाहिँ भन्नु पर्यो। जहाँसम्म रवि लामिछानेलाई प्रतिशोध भएको छ भन्ने वर्तमान सरकारलाई लागेको छ त्यो कुरा चाहिँ प्रष्ट भन्ने र कतिसम्म सच्याउन सकिन्छ त्यो क्लियर गर्नुपर्ने माग गरिएको छ। उहाँलाई प्रतिशोध लाग्छ, कानुनी दृष्टिले त्यसलाई भन्नका लागि पातलो घेरा हुन्छ, त्यसलाई कुन विधिले सच्याउने हो त्यसतर्फ लाग्नुपर्ने उनले प्रधानमन्त्री सुशीला कार्कीलाई व्यङ्ग्यात्मक रूपमा भनेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आसन्न निर्वाचनका लागि केही राजनीतिक दल र फरक फरक समूहमा रहेका जेनजी अभियानकर्मीहरूलाई मिलाएर एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास भइरहेको यसमा संलग्न केही व्यक्तिले बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका जेनजी अगुवा सुदन गुरुङले आफूले त्यस विषयमा लामिछानेसँग कुरा भएको बताए। उनका अनुसार लामिछाने नेतृत्वको रासोपा ऊर्जामन्त्री कुलमान घिसिङ प्रत्यक्ष नदेखिए पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्टीलाई एकजुट बनाएर चुनावमा जान जेनजी युवाहरूले सुझाव दिँदै आइरहेका छन्। यही समूहमा कुनै पनि दलमा नखुलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपाबाट बाहिरिएकी भूतपूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका सागर ढकाल र हालै हाम्रो पार्टी नेपाल नामक दल दर्ता गरेका दलित अभियानकर्मी खगेन्द्र सुनारलाई पनि समेट्ने प्रयास भइरहेको वार्तामा संलग्नहरूले बताउने गरेका छन्। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका र राजनीतिमा कम विवादित शक्ति र व्यक्तिहरूलाई एकै ठाउँमा ल्याएर जेनजी आन्दोलनमा संलग्न नभए युवाहरूका लागि पनि स्वीकार्य हुने वैकल्पिक शक्ति निर्माणको अभ्यास भइरहेको रासोपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पुष्टि गरेका छन्। वैकल्पिक शक्तिहरूका बीचमा संवाद निरन्तर भइराखेको छ। सबैभन्दा एकै ठाउँमा भएर जानुपर्छ भन्ने कतिपय विषयमा हामी नजिक पनि छौँ, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने। सकिन्छ एउटै चुनाव चिन्ह र पार्टी नै एक गरेर जाने, सकिएन भने चुनावी तालमेलसम्मको कुरा पनि हुन सक्छ भन्ने कुरा भइराखेको छ। रासोपा विघटित प्रतिनिधि सभामा चौथो ठूलो दल थियो। पहिलो पटक भाग लिएको निर्वाचनबाटै उदाएको उक्त दलले विवेकशील साझा पार्टीसँग एकता गरिसकेको छ। वैकल्पिक राजनीतिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउने छलफल चलिरहँदा कुलमान घिसिङले समर्थन गरेको उज्यालो नेपाल पार्टी र हर्क साम्पाङ नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएका थिए। उज्यालो नेपाल पार्टीका नेता डा अभिषेक राज सिंह पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा बनाउने प्रयास जारी रहेको बताउँछन्। सबै पक्षसँग हामी संवाद गरिराखेका छौँ र सबै पक्ष सकारात्मक नै हुनुहुन्छ। केही प्राविधिक कुरालाई कसरी मिलाउने भन्ने बारे फरक फरक अवधारणाहरू छलफलमा भइराखेको छ। यो टुङ्गोमा पुर्याउने गरी हामी मिलाउँछौँ र मिल्छौँ नै। अहिले कुनै पनि दलमा आबद्ध नरहेकी सुमना श्रेष्ठले निकासका लागि सबै शक्तिले सोच्दा मुद्दामा कुनै पनि शक्तिबीच भिन्नता नरहेको बताइन्। अधिकांश मुद्दामा सबैजना एकै ठाउँमा हुनुपर्छ। अब हुनुपर्ने राजनीतिक पनि मुद्दामा आधारित राजनीति नै हुनुपर्छ। जेनजी अगुवा गुरुङका अनुसार युवाहरूले रुचाएको भनिएका बालेन यसअघि नै राजनीतिक दल खोलिसकेका लामिछाने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोड सेडिङ अन्त्यको जस पाएका कुलमान घिसिङ सहितका व्यक्तिहरूलाई मिलाएर वैकल्पिक शक्ति बनाउने प्रयासमा रहिरहेका छन् सुदन गुरुङ। उज्यालो नेपालका सिंहले पनि घिसिङ, बालेन शाह, रासोपा र साम्पाङको एउटा समूह बनाएर वैकल्पिक शक्ति एक ठाउँमा आउने गरी कुरा भएको बताए। के कसरी मिल्दा उपयुक्त हुन्छ भनेर विविध अवधारणामा कुरा भइराखेको उनको भनाइ छ। बिहिबार रवि लामिछानेलाई भेटेका हामी नेपालका सुदन गुरुङले त्यसअघि बालेन र कुलमान घिसिङसँग पनि भेट गरेको बताइएको छ। हालै घिसिङ र बालेन बीच भेट भएको तस्बिर पनि सार्वजनिक भएको थियो। सबैजनाले हामी मिल्न तयार छौँ भन्नुभएको छ। हाम्रो अभियान देशलाई निकास दिने हो, त्यसका लागि लामिछानेलाई विकल्प दिनु पर्यो, गुरुङले भने। उनले संविधान संशोधन नभएसम्म जेनजी आन्दोलनमा अगुवाई गरेका नव युवाहरू आफै दल खोलेर चुनावमा आउने आफूले नदेखेको बताएका छन्। पछिल्लो समयमा जेनजी कहिले के भनेर कहिले के भनेर पार्टी खोलिराखेका छन्, जसले गर्दा पनि यतिखेर देशमा पार्टीहरू धेरै भएको र यसमा ठुलो कमजोरी भएको समेत सुदन गुरुङले स्वीकार गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पछिल्लो एक दशकदेखि केपी शर्मा ओलीको छायामै लट्ठिएको छ। एमाले नेतृत्वमा ओलीको बलियो पकड भएदेखि नै उक्त पार्टीमा आन्तरिक लोकतन्त्र दयनीय देखिएको छ। पार्टीमा मात्रै होइन, मुलुकै राजनीतिमा देखिएको ओलीको प्रभाव पछिल्लो विवाद, आलोचना र सार्वजनिक बहसको मूल विषय बन्दै आएको छ। विशेष गरी जेनजी आन्दोलनपछि ओलीको पक्ष र विपक्षमा खुलेर बहस हुने गरेको छ। यद्यपि बहुसंख्यक नेकपा एमाले जन अहिले पनि पार्टीभित्र ओलीको निर्णय र शैलीको खुलेर विरोध वा आलोचना गर्न नसक्ने तथा अन्ध समर्थनमा उत्रने गरेका छन्। ओलीको सर्वज्ञानी र हेडमास्टरी शैलीका रूपमा प्रभावशाली नेताहरू समेत फिका भएका छन् र किनारामा धकेलिएका छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, घनश्याम भूषाल, भीम रावल जस्ता नेताहरू ओलीको शैलीका कारण पार्टी छाडेर अन्यत्र जान बाध्य भएको बताइन्छ। ओलीको स्वभावमा विरोध र आलोचना सहन नसक्ने तथा प्रतिशोधको भावना पालेर बस्ने खालको रहेको देखिन्छ। असन्तुष्ट वा फरक मत राख्ने नेताहरूलाई पाखा लगाउने, किनारा लगाउने वा जिम्मेवारविहीन बनाउने प्रवृत्ति नेकपा एमाले भित्र हावी भएको छ। अहिले 11औं महाधिवेशनको तीव्र तयारीमा रहेको नेकपा एमालेमा फेरि एकपटक ओली नारालाई भाइरल बनाइएको छ। विगतमा आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई नारा चर्काइएको थियो। अहिले मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली जोगाउन देशको अस्तित्व केपी ओलीको नेतृत्व जस्ता नारा फैलाइँदैछ। एमाले नेतृत्वमा पुनः ओली नै दोहोरिने मात्र होइन, भावी प्रधानमन्त्रीको रूपमा समेत ओली फेरि दोहोरिने दावी नेताहरूले गरेका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने दावी गरेका छन्। बिहिबार प्रेस चौतारी नेपालको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेकपा एमाले फेरि पनि ओलीलाई नै अध्यक्ष बनाउने निष्कर्ष निकालिसकेको बताएका छन्। ओलीको नेतृत्वमा फेरि पनि एमाले एक हुने निश्चित भएको भन्दै उनले महाधिवेशन प्रतिनिधि चयनमा देखिएको गुनासो तथा लफडा पार्टीले तत्काल सम्बोधन गर्ने बताए। बुधबार नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पनि ओलीलाई फेरि अध्यक्ष बनाउनु पर्ने कुरामा पार्टीभित्र विमति नरहेको बताए। उनले पार्टीको आसन्न 11औं महाधिवेशन सहमतिका साथ टुङ्गिने समेत ठोकुवा गरेका छन्। अध्यक्ष ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर जाउँ भन्ने कुरालाई नमान्नु पर्ने कुनै कारण नरहेको उनको जिकिर छ। पाँचौं राष्ट्रिय महाधिवेशनमा मदन भण्डारी विरुद्ध दिएको उम्मेदवारी अन्तिम समयमा आएर फिर्ता भएको जस्तै आसन्न महाधिवेशनमा पनि सोही बाटोबाट नेकपा एमाले नेतृत्व चयन गर्ने उनको विश्वास छ। पार्टी आन्दोलन र मुलुकको नेतृत्व गरिरहेकाले ओली नै भावी नेतृत्वमा उपयुक्त हुने उनले बताए। 11औं महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओली विरुद्ध अध्यक्षमा उठ्न चाहन्थिन्, तर भण्डारीको सदस्यता नवीकरण नगरिदिएपछि पार्टीले अन्तत उनी निष्क्रिय बनिन्।